अर्कोतिर यो सबैभन्दा कोभिड-19को नयाँ भेरिएन्ट आएको छ, ओमिक्रोन भन्ने नयाँ नयाँ भेरिएन्ट, डेल्टा भेरिएन्ट के के भेरिएन्ट आएको छ। यसले चाहिँ नि धेरै ठुलो अप्ठ्यारो परिरहेको छ। यद्यपि अहिलेसम्मको रिपोर्ट अनुसार क्याजुअलिटी कम छ, तर चाहिँ नि यति छिटो सङ्क्रमण भइरहेको छ, यो चाहिँ नि यो कुन बेला कसलाई हुन्छ थाहा छैन, त्यस्तो अवस्था छ। त्यस कारणले एकातिर चाहिँ नि सबैले चाहिँ नि यो अवेरनेस क्याम्पेन देशभरि चलाउनु छ, मिडिया मार्फत, सबै मार्फत, सबै नेताजीहरूले, सबै पार्टीका साथीहरूले यो अवेरनेस कार्यक्रम बनाएर चाहिँ सबैलाई आफू चाहिँ सुरक्षा आफैले गर्नुपर्ने, सुरक्षा आफैले चाहिँ नि यो मास्क लगाउनु पर्ने, डिस्टेन्सिङ गर्नुपर्ने लगायतका भर्सक चाहिँ नि त्यो रोग आक्रमण भइहाल्यो भनेदेखिलाई पनि त्यसको लागि चाहिँ नि होल्डिङ सेन्टर पनि ठाउँ ठाउँमा भइसकेको छैन, गर्ने कुरा भइरहेछ। जति चाह जति त्यहाँ आवश्यकता भयो जति भइसकेको छैन, यति छिटो बढिरहेको छ। अर्को कुरा बोर्डर हाम्रो ओपन खुला बोर्डर छ भारतसित, त्यसै कारण चाहिँ नि पूर्वदेखि सुदूरपश्चिमसम्म सबै ठाउँमा चाहिँ नि यो यति छिटो छिटो यो भेरिएन्ट नयाँ भेरिएन्ट बढिरहेको छ। यसले चाहिँ नि डरलाग्दो किसिमका यो चाहिँ नि बढिरहेको छ। त्यसैले चाहिँ नि सबै ठाउँमा चाहिँ नि यसको लागि अवेरनेसै काम हो, होल्डिङ सेन्टरै बरु ठाउँ ठाउँ बनाउनु पर्ने हो। अब चाहिँ नि यो नभए स्कुलहरूमा पनि जहाँ जहाँ खाली छ, जहाँ जहाँ छ त्यहाँ राखेर भए पनि जनता ज्यान बचाउने लगायत बढ्न नदिने काम हाम्रो सरकारको कर्तव्य हो, हामीले त्यो गर्नैपर्छ कुनै पनि हालतमा। चाहिँ सबै साथीभाइहरूले सबैले चाहिँ साल चाहिँ सम्पूर्ण प्रशासन लगायत जिल्लाका सिडिओ लगायत यो प्रदेश प्रमुख लगायत मुख्यमन्त्री लगायत सबैले चाहिँ यसलाई ध्यान दिनुपर्ने एकातिर कुरा छ भनेदेखिलाई अर्कोतिर चाहिँ नि यो बालबच्चाहरूलाई पनि खोप लगाउनु पर्ने भएको छ। त्यसैले चाहिँ नि अब यो खोप लगाउँदा यो बुस्टर डोज लगाइसकेकालाई पनि यो चाहिँ नयाँ भेरिएन्टले समातेको छ। त्यसैले चाहिँ नि डरलाग्दो कुरा त्यो छ। धेरै मानिसहरूलाई जो तिनपल्ट लगाइसकेका, बुस्टर डोज लगाइसकेपछि एस्ट्राजेनेका लगाएपछि केही पनि हुँदैन भन्ने गर्थ्यो, त्यो फेरि चाहिँ उसलाई चाहिँ यो अहिले नयाँ भेरिएन्टले समातेको छ। यद्यपि नयाँ भेरिएन्टले त्यस्तो चाहिँ नि डरलाग्दो छैन भने तापनि यसले यति छिटो फैलिएको छ कि अत्यन्त डरलाग्दो किसिमले फैलिएको छ। त्यसै कारण चाहिँ हामी सबैले चाहिँ यसको देशभरि प्रचार गर्नु छ, सम्झाउनु छ, जनतालाई बुझाउनु छ। त्यस कारण चाहिँ यसको लागि अलिकति चाहिँ हामीले लाग्नु छ। अर्कोतिर भनेदेखिलाई सरकारको कर्तव्य हो के के गर्ने, औषधिदेखि कहाँ कहाँ गर्ने, अब के अरे त्यो के के पाइन्छ अस्ट्राजेनेका लगायतका अरू चाहिँ बुस्टर डोजहरू लगायतका के के दिनुपर्ने हो दिएर पनि यो मन्त्रालय मार्फतै म के भन्छु भनेदेखिलाई कहाँ कहाँ किन्न पाइन्छ यो स्वास्थ्य मन्त्रालय लगायत सबै ठाउँबाट चाहिँ यो सबै देशहरूसँग लेखापढी गरेर कुरा गरेर चाहिँ नि बढी से बढी हामी कहाँ चाहिँ यो खोपहरू डोजहरू बनाउनु पर्ने भएको छ। त्यस।
पर्याप्त टेस्टिङको व्यवस्था नभएको र होल्डिङ सेन्टर हामीले चर्चा गरेर पनि बनाउन नसकेको भन्ने कारणले, यो कारणले दक्षिणमा जुन डरलाग्दो स्थिति छ त्यो गाउँतिर पसिरहेको छ, आइरहेको छ भन्ने साह्रै बढी चर्चा छ। यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। र स्वास्थ्यकर्मीहरूको सुरक्षा, स्वास्थ्यलाई लिएर पनि व्यापक चिन्ता छ। यहाँ कुराहरू आएका छन्, त्यो भएका कुराहरू त धन्यवादकै कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यू, ती स्वास्थ्यकर्मीहरूको सुरक्षालाई ध्यानमा राखेर उनीहरूलाई आइसोलेसनमा राखेर डेडिकेटेड एउटा हस्पिटलमा उनीहरूको तुरुन्त उपचार गरेर उनीहरूलाई फेरि पनि आफ्नो काममा फर्काउनको लागि आवश्यक कार्य होस् भन्ने म आग्रह गर्न चाहन्छु।
कुरा यो बिमा कोरोनासँग सम्बन्धित स्वास्थ्य बिमाको जुन कुरा छ कोरोनासँग सम्बन्धित, त्यो भुक्तानी भएन भन्ने चाहिँ अलिक बढी गुनासो छ। हामी समक्ष आएको गुनासोलाई मैले सम्माननीय प्रधानमन्त्री समक्ष राख्न खोजेको हो। यो भुक्तानीको समस्या नगरेको के कसो हो, यसको बारेमा पनि समस्या के हो यो प्रश्न गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। र यसमा यति कुरा राखेर मैले यो कोरोनाको सन्दर्भमा चाहिँ यो खोपको चाहिँ अलिक चाँडो गरियोस् र अब एक्सपायर हुन लाग्यो है भन्ने जुन हल्ला छ त्यो हल्लालाई चाहिँ यथार्थ कुरा बाहिर राख्ने काम होस् भन्ने कुरा राखेर अब अन्तिममा यो विपदको सन्दर्भमा यसपटक बाढी पहिरो पनि थपिएको छ। शीतलहरले सधैँ हामीलाई दुःख दिने कुरा त छँदैछ। शीतलहरको सम्बन्धमा हामीले के तयारी गरेका छौँ त्यसतर्फ पनि म सम्बन्धित मित्रहरूको ध्यानाकर्षण गराउन चाहन्छु।
तेस्रो मात्रा खोप पनि सुरु गरेका छौँ, जुन हिजोको मितिबाट विभिन्न ठाउँहरूमा सुरु भइसकेको छ। अहिले हाम्रो भारत र नेपालको तुलना गर्दाखेरि हामीले के देखेका छौँ भने प्रत्येक 1 लाख पपुलेसनमा करिब करिब 2 जनाभन्दा बढी चाहिँ सङ्क्रमित भएर भारतमा जुन यो इन्डियाको बोर्डर एरियामा हेर्ने हो भने हामीले अहिले सबभन्दा हामीलाई समस्या देखेको तलको बोर्डरहरू सबै छन् भने सुदूरपश्चिम र प्रदेश 1मा चाहिँ अलिक बढी समस्या देखिएको छ, जहाँ चाहिँ यो नयाँ भेरिएन्टले गर्दाखेरि एकदमै धेरै सङ्क्रमणहरू प्रतिदिन बढ्दै गएको देखिएको छ। त्यस्तै अहिले भारत र नेपालको तुलना गर्दाखेरि पहिलो माथिको स्लाइडमा हामी के देख्न सक्छौँ भने कोभिडको केसहरू जसरी भारतमा बढ्छ त्यसै गरी हाम्रो नेपालमा पनि हामी पछ्याइरहेका छौँ र करिब करिब 10 देखि 14 दिनको फरकमा हामी भारतसँगै अगाडि बढिरहेको अवस्था छ। र दोस्रो स्लाइडमा पनि त्यही आधारमा हामीले खोप लगाउँदा पनि कोभिड बढिरहेको देखिरहेका छौँ। आजको मितिमा आज नेपालमा चाहिँ हामीले करिब करिब 6000 पोजिटिभ केसेसहरू देखिएको छ। सङ्क्रमण दरको अवस्था हेर्दाखेरि अहिले हाम्रो टेस्टिङको आधारमा हेर्दाखेरि हामीले PCR टेस्टमा मात्रै हेर्ने हो भने करिब 35% पोजिटिभिटी आइरहेको छ भने हामीले एन्टिजेन टेस्टहरू जुन बोर्डरमा बढी गरेका छौँ त्यसमा चाहिँ करिब करिब 16देखि 18% पोजिटिभ आएको छ भने एभरेजमा हाम्रो करिब 32% पोजिटिभिटी देखिएको छ।